नमस्कार, म धर्मराज अधिकारी। नेपाली टेलिभिजनको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको चहल पहल। भगवान गौतम बुद्धको 2558औं जन्मजयन्तीको अवसर पारी दक्षिण पूर्व क्षेत्रीय तमुधी लन्डनले सोमबार विश्व शान्ति पदयात्रासहित बुद्ध जयन्ती पर्व मनाएको छ। विलविच स्थित लोटस क्लबमा आयोजित बुद्ध पूर्णिमा कार्यक्रममा लामा धर्मगुरुहरू दावा नोर्बु लामा लगायतले पूजापाठ तथा प्रवचन गरेका थिए। समाजका सल्लाहकार सुमल कुमार गुरुङको संयोजनमा सम्पन्न उक्त पदयात्रामा सयौं नेपालीहरूको सहभागिता थियो। ग्रिनिच क्षेत्रमा नेपालीहरूको तर्फबाट पहिलो पटक सम्पन्न पदयात्रामा भगवान गौतम बुद्धसँग सम्बन्धित नाराहरू लगाइएको थियो। विश्व शान्ति पदयात्रामा तमुधी युकेका अध्यक्ष रामचन्द्र गुरुङ सूर्य पनि सहभागी थिए। पदयात्रा अघि नेपालमा महाभूकम्पबाट दिवंगत भएकाहरूको सम्झनामा मौन धारण गरिएको थियो। कार्यक्रममा दक्षिण पूर्व क्षेत्रीय तमुधी लन्डनका अध्यक्ष श्रीचन्द्र गुरुङले बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने सन्देश दिन पनि शान्ति पदयात्रा गरिएको जानकारी दिए।
र Buddha was born in Nepal भन्ने जुन मेसेज छ, यो चाहिँ संसारलाई एउटा सन्देश दिलाउनको लागि हामीले आज यो प्रोसेसन सुरु गरेको हो। र आज जहाँसम्म लाग्छ सबै नेपालीहरूले आफ्नो हित अनि आफ्नो देशको कर्तव्य बुझेर जुन ब्यानर लिएर आज हिँड्नुभएको छ, यो मेसेज चाहिँ संसारमा छरिएका नेपाली दाजुभाइहरूले हेर्नुहुनेछ र पढ्नुहुनेछ, बुझ्नुहुनेछ। यस्तो किसिमको नारा चाहिँ सायद संसारभरिका नेपालीहरूले गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास गर्दै।
शान्ति पदयात्रामा कपिलवस्तु समाज युके, एनसिआई ग्रुप, पासापुच्छा साउथ इस्ट लन्डन, एनआरएनए आइसिसीका सदस्य विनोद ग्यावली लगायतका व्यक्ति तथा संस्थाहरूको सहभागिता थियो।
हामी कपिलवस्तु समाज युकेबाट तमुदीले यो सञ्चालन गरिरहेको बुद्ध जयन्तीको अवस्थामा हामीले चाहिँ नि एउटा र्याली गर्ने अवसर पाएका छौँ र हामी सबै साथीभाइहरू सबैसँगै भएर भगवान् बुद्धको सम्झनामा र most importantly Buddha was born in Nepal भन्ने मेसेजलाई संसारभरि फैलाउन र अहिलेको अवस्थामा देशमा चाहिँ नि जुन अवस्थामा देश गइरहेको छ त्यसमा सबैजनाले चाहिँ एउटा पिसको कामना गर्दै सबै हामी नेपालीहरू एकजुट भएर फेरि पनि कामना गर्दै अगाडि बढौँ भन्ने कुरा चाहिँ हामीले यो र्यालीबाट चाहिँ मेसेज प्रवाह गर्न खोजिरहेका छौँ। जय भगवान बुद्ध।
यस्तै बुद्धिस्ट कम्युनिटी सेन्टर युकेले पनि बुद्ध पूर्णिमा तथा भगवान गौतम बुद्धको 2558औं बुद्ध जयन्ती भव्य रूपमा मनाएको छ। विभिन्न धार्मिक प्रवचन गरी बुद्ध पूर्णिमा मनाइएको बीसीसी युकेले जनाएको छ। बीसीसी युकेका अध्यक्ष काजी शेर्पाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा बेलायतका विभिन्न क्षेत्रबाट बौद्ध धर्मावलम्बीहरूको बाक्लो सहभागिता थियो। बेलायतका युवराज विलियमले नेपालमा गएको भूकम्पप्रति गहिरो चिन्ता व्यक्त गर्दै सहानुभूति प्रकट गरेका छन्। गत शुक्रबार लन्डनस्थित नेपाली दूतावासमा पुगी युवराज विलियमले नेपालमा भइरहेको राहत वितरण र उद्धारबारे कार्यवाहक राजदूत तेजबहादुर छेत्रीसँग जानकारी लिएका थिए। दूतावासमा राखिएको शोक पुस्तिकामा हस्ताक्षर गर्दै युवराजले सन्देश पनि लेखेका छन्। उनी करिब 10 मिनेट दूतावासमा रहेको दूतावास स्रोतले जनाएको छ। यस्तै बेलायतका विदेश मन्त्री फिलिप ह्यामन्डले पनि लन्डनस्थित नेपाली दूतावास पुगेर बेलायत सरकारका तर्फबाट सहानुभूति व्यक्त गरेका छन्। उनले भूकम्पबाट ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक पुस्तिकामा हस्ताक्षर गरेका छन्। नेपालमा हालै गएको विनाशकारी भूकम्पबाट पीडित भएकाहरूका लागि बेलायतमा राहत सङ्कलन कार्यले तीव्रता पाएको छ। बेलायतमा व्यवसाय गरिरहेका नेपालीदेखि नेपाललाई माया गर्ने विदेशीहरूले पनि नेपालमा सहयोगका लागि अभियान चलाएका छन्।
बेलायतस्थित नेपाली दूतावासले पनि हेल्प डेस्क स्थापना गरी राहत सङ्कलनलाई प्राथमिकता दिएको छ। गोर्खा आन्दोलनकी अभियन्ता जोअन्ना लुम्लेले विभिन्न गैर सरकारी संस्थासँगको सहकार्यमा सुरु गरिएको अभियानबाट मात्रै 5 अर्बभन्दा बढी नेपाली रुपैयाँ सङ्कलन भइसकेको छ। त्यस्तै बेलायतमा रहेका भारतीय मूलका धनाढ्य मुकेश कुमार सेगाल र श्रीप्रकाश लोहियाले नेपालको पुनर्निर्माणमा चासो देखाएको दूतावास स्रोतले जनाएको छ। कार्यवाहक राजदूत तेजबहादुर छेत्रीसँगको भेटमा उनीहरूले भूकम्प प्रभावित क्षेत्रमा क्रमशः 1000 र 200 घर बनाइदिने प्रतिबद्धता जनाएका थिए। लन्डनस्थित नेपाली दूतावासले सञ्चालन गरेको हेल्प डेस्कमा नेपाली समुदायबाट पनि ठूलो मात्रामा नगद राहत सामग्री सङ्कलन भइरहेको हेल्प डेस्क संयोजक मेजर रिटायर्ड डम्बर घलेले जानकारी दिएका छन्। बेलायतमा रहेका नेपाली पेसागत सङ्गठनहरू नेप्लिज डाक्टर एसोसिएसन तथा नेप्लिज नर्सिङ एसोसिएसनले पनि नेपालका विभिन्न जिल्लाहरूमा सहयोग पुर्याइरहेको छ। नेप्लिज डाक्टर एसोसिएसनको 21 जनाको समूह यसै साता भूकम्प पीडित क्षेत्रमा गइसकेको छ भने नेप्लिज नर्सिङ एसोसिएसनको 16 जनाको समूहले अहिले सिन्धुपाल्चोक, नुवाकोट र गोर्खाका भूकम्प पीडित क्षेत्रमा काम गरिरहेको छ। संस्थागत रूपमा बेलायतस्थित साझा नेपाली समाज र हाम्रो नेपाली समाजले 60 लाख रुपैयाँ सहयोग सङ्कलन गरिसकेका छन्। त्यस्तै योर्कसायर क्षेत्रमा 50 लाख नेपाली रुपैयाँ सङ्कलन भइसकेको जनाइएको छ। यस्तै बेलायतमा रहेका नेपाली व्यवसायी उत्तम नेपालले 51 लाख तथा अर्का व्यवसायी मिलन भट्टराईले 50 लाख नेपाली रुपैयाँ सहयोग गरेको एनआरएन युकेले जनाएको छ। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घलेसहितको समूहले नेपालका विभिन्न जिल्लाहरूमा राहत वितरण सुरु गरिसकेको छ। विश्वभर छरिएर रहेका गैर आवासीय नेपालीहरूको सहयोगमा एनआरएनले सो राहत वितरण गरिरहेको हो। यसैगरी Eastleigh Gorkha Nepalese Association UK, Mona UK, Gulmi जिल्ला समाज युके लगायतले पनि राहत सङ्कलन तथा हस्तान्तरण गरिरहेका छन्। नेप्लिज सेफ एसोसिएसन युकेले पनि आफ्ना सदस्यहरूलाई राहत सङ्कलनका लागि अपिल जारी गरेको अध्यक्ष कृष्ण तिमल्सिनाले जनाएका छन्। त्यस्तै नेप्लिज क्याटर्स एसोसिएसन युकेले पनि रेस्टुरेन्ट व्यवसायीहरूलाई सहयोगको अपिल गरेको छ। अध्यक्ष विजय थापाले गत साता अपिल जारी गर्दै च्यारिटी मार्फत रकम सङ्कलनका लागि आग्रह गरेका थिए। नेपाली टेलिभिजन युकेले पनि गत साता लाइभ सो कार्यक्रम मार्फत राहत सङ्कलन गरेको थियो। यसैबीच तमुथी युकेले 15 लाख रुपैयाँ र वेल्सस्थित नेपाली समुदायले पनि 15 लाख रुपैयाँ सहयोग दिने बताएका छन्। यस अलावा विभिन्न राजनीतिक दलका भातृ संस्था, सामाजिक सङ्गठन लगायत व्यक्तिगत तौरमा पनि भूकम्प पीडितहरूका लागि राहत सङ्कलन तथा हस्तान्तरण भइरहेको छ। नेपालमा गएको विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेहरूको सम्झनामा बेलायत लगायत अन्य देशहरूमा मैनबत्ती सल्काएर प्रार्थना गरी मृत आत्माको शान्तिका लागि कामना गरिएको छ। बेलायतको ट्राफल्गर स्क्वायरमा युवाहरूको सक्रियतामा भएको पहिलो क्यान्डल लाइट भिजिल सफल भएपछि यसको सिको गर्दै बेलायतकै साउथ इस्ट लन्डन र ह्याम्पसायर क्षेत्रमा पनि सोही प्रकृतिको कार्यक्रम गरिएको हो। साउथ इस्ट लन्डन स्थित विभिन्न संस्थाहरूको सक्रियतामा आयोजित कार्यक्रममा रोयल बरो अफ ग्रिनविचका मेयर काउन्सिलर मिक हेइजको पनि सहभागिता थियो। नेपाली झण्डा बोकेका सयौं सहभागीहरूले भूकम्पमा परी ज्यान गुमाउनेहरूको सम्झनामा मौन धारण गरी शोक मनाएका थिए। त्यस्तै बेलायतको ह्याम्पसायर क्षेत्रमा रहेका विभिन्न नेपाली सङ्घ संस्थाहरूले पनि स्वतस्फूर्त रूपमा क्यान्डल लाइट भिजिल गरेका छन्। नेपालमा रहेका आफन्त तथा मृतकहरूको सम्झना स्वरूप कार्यक्रम आयोजना गरिएको पत्रकार हरिमान गुरुङले जानकारी दिए। अल्डरसट स्थित क्विन्स एभेन्यू पार्कमा आयोजित उक्त कार्यक्रममा नेपालबाट बेलायत आइपुगेका कलाकारहरू प्रियङ्का कार्की, शिव परियार र अन्जु पन्त लगायतको पनि सहभागिता थियो। यसैबीच शिव कल्चरल कम्युनिटी सेन्टर अल्डरसटले पनि नेपालको भूकम्पमा परी मृत्यु भएकाहरूको सम्झना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै क्यान्डल लाइट भिजिल गरेको थियो। स्थानीय रसमुर बरोका मेयर डाइयान बेडफोर्ड र शिव कल्चरल सेन्टरका अध्यक्ष प्रकाश रावतले संयुक्त रूपमा पानसमा बत्ती बालेर श्रद्धाञ्जली चढाएपछि उपस्थित सबैले दीप प्रज्वलन गरेका थिए। कार्यक्रममा मृत आत्माको शान्तिका लागि मौन धारणासहित बुद्ध धर्मगुरु तथा पण्डितहरूबाट शान्तिपाठ गराइएको थियो। मातृभूमि नेपालमा गएको विनाशकारी भूकम्पबाट पीडित बनेका नेपालीहरूलाई सहयोग पुर्याउन बेलायतमा रहेका युवा डाक्टर्सहरूको सक्रियतामा एक च्यारिटी कार्यक्रम सम्पन्न भयो। सो च्यारिटीबाट सङ्कलित करिब 5 लाख नेपाली रुपैयाँले नेपालमा पीडितहरूलाई सहयोग पुर्याउने आयोजकहरूले जनाएका छन्। लन्डन स्थित नेपाली दूतावासमा आयोजित उक्त च्यारिटी कार्यक्रममा नेपाललाई के कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा सहभागी वक्ताहरूले आआफ्ना धारणा राखेका थिए। कार्यक्रममा बोल्दै कार्यवाहक राजदूत तेजबहादुर छेत्रीले नेपाललाई अहिले प्रवासमा रहेका नेपालीहरूको साथ, समर्थन र माया आवश्यक रहेको बताए।
At this hour of tragedy and sorrow, I would like to deeply express my heartfelt condolences to all those people who lost their life in Nepal. People in our country are still devastated and not being able to sleep in peace. In this condition, each of our health matters a lot.
Nepalese doctors association युकेका अध्यक्ष अरुण झाले आफ्नो संस्था भूकम्प पीडितहरूका लागि सक्दो सहयोग गर्न तयार रहेको बताए। उनले एसोसिएसनका तर्फबाट केही विज्ञ डाक्टरहरू नेपाल गइसकेको उल्लेख गर्दै राहत सामग्रीसहित केही डाक्टर्सहरू जाने तयारीमा रहेको समेत जानकारी दिए।
That since last Saturday, we have been actively involved in organizing and planning help, support in Nepal. And tomorrow, a group of 21 people, including 18 doctors, is going to Nepal outside Kathmandu. And also, there is another group led by our Nepalese Doctors Association UK. Even the first group is led by Kapil Rijal, and the second group is led by a small group, but very important group of surgeons led by Dr. Kamal Aryal. He is going to update you on that. And on 6th of May, Dr. Chura Karki is going also to explore the psychosocial support we can provide in the long term, perhaps in the medium to long term.
युवा डाक्टर्स द्वय डोन्ना श्रेष्ठ र सचिन गुरुङद्वारा सञ्चालित उक्त कार्यक्रममा भिक्टोरिया टुटोन, डाक्टर रिचार्ड जेम्स र हक थोमसले नेपालको पछिल्लो अपडेट तथा काम गर्दाका समस्याबारे जानकारी गराएका थिए। सो अवसरमा भूकम्पमा परी ज्यान गुमाउनेहरूको स्मरणमा 1 मिनेट मौन धारण गरिएको थियो। चहल पहलमा यति बेला पालो भएको छ छोटो व्यावसायिक विश्रामको। हेर्दै गर्नुहोस् नेपाली टिभी। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चहल पहलमा। गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो प्लमस्टेड शाखाले नेपालमा भएको विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेहरूको सम्मानमा एक स्मृति सभा आयोजना गर्यो। प्लमस्टेड स्थित गेसो भवनमा आयोजित स्मृति सभामा सहभागीहरूले 2 मिनेट मौन धारण गरी मृत आत्माको चिर शान्तिको कामना गरेका थिए। सो अवसरमा सहभागी गेसो केन्द्रीय सल्लाहकार डाक्टर चन्द्रबहादुर गुरुङले गेसोद्वारा सङ्कलित सम्पूर्ण रकम पीडितहरूको सेवामा खर्च गरिने बताए।
जुन डोनेसन दिनुहुन्छ, चन्दा दिनुहुन्छ नेपालमा भूकम्प पीडितहरूलाई, त्यो हामीले यहाँ पहिला तपाईँहरूबाट लिन्छौँ। लिइसकेपछि यहाँको स्थानीय ब्याङ्कमा हामी जम्मा गर्छौँ र त्यो जम्मा गरिसकेको पैसाहरूलाई हामीले एकदम राम्रो किसिमले यहाँको अक्सफाम हुन्छ अथवा के हुन्छ त्यसबाट हामीले त्यो पैसालाई राखेर अनि उनीहरूबाट हामी फेरि एउटा कागज पनि लिन्छौँ।
गोर्खाहरूलाई परिवर्तित नयाँ अध्यागमन नीतिबारे जानकारी दिन सहभागी युवा कानुन व्यवसायी बालकृष्ण गुरुङले नेपालमा रहेका आफ्ना सन्ततिहरूसँगको सम्बन्धका प्रमाणहरू सुरक्षित राख्न आग्रह गरेका थिए। उनले हालै गएको भूकम्पबाट जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै यस्तो पीडामा गोर्खाका सन्तति ल्याउन केही सहज हुन सक्ने अवगत गराएका थिए।
तपाईहरूले यो इमिग्रेसनमा चाहिँ अहिले 30 वर्षभन्दा मुनिको गोर्खालीको नानीहरूलाई एउटा बाटो खुल्लिआएको छ। जुनै पनि एप्लिकेसन गर्दाखेरि अहिले चाहिँ हामीले देखेको भिजा नपाउनेहरूले चाहिँ के भनेर लेखेको छ भने चाहिँ तपाईँ र तपाईँको बाबा आमासँग चाहिँ भावनात्मक रूप अनि आर्थिक रूपमा चाहिँ सहयोग नदेखेको खण्डमा चाहिँ हामीले तपाईँलाई भिजा दिन्न भनेर चाहिँ हाम्रो गोर्खाली दाजुभाइको मामामाइजूको छोराछोरीहरूलाई त्यसरी रिफ्युज गरिरहेको छ। अब भूकम्प नआउनु पर्ने थियो, आइगयो, तर तपाईँले अहिलेदेखि नै सबुतहरू चाहिँ प्रिपेयर गरिराख्नुहोस्, होइन? जसै अब भूकम्प भएपछि तपाईँहरू नेपाल जानुभयो भने त्यसको टिकटहरू राखिराख्नुहोस्। तपाईँले अहिले नेपालमा कुरा गर्दै हुनुहुन्छ भने के को कुरा गर्नुभयो, होइन? तपाईँको नानीहरूको अब उहाँहरूलाई अब घर भत्किएर अब केही भइगएको छ भने चाहिँ त्यस्तोहरूको पनि अब सबुत राख्नु पर्यो, अब फोटोहरू राख्नु पर्यो, होइन? उहाँहरूलाई अब घर बाहिर टेन्टमा बसिरहनु पर्छ भने त्यसको पनि फोटो सबुतहरू राखिराख्नुहोस्, होइन? किनभने यति बेला नै हो तपाईँले चाहिँ तपाईँको नानीहरूलाई तपाईँले कसरी सहयोग गरिरहेको छ भनेर त्यो देखाउन सक्यो भने चाहिँ हाम्रो केस अगाडि बढ्नु पर्यो, मुद्दामा बढ्नु पर्यो भने त्यो मजबुत हुनेछ।
वयोवृद्ध पूर्व गोर्खाहरू दुर्गाबहादुर पुन र जगत गुरुङबाट दीप प्रज्वलन गरी उद्घाटन गरिएको कार्यक्रममा अर्का कानुन व्यवसायी धर्म थापाले नेपालमा गएको विपत्तिप्रति गहिरो चिन्ता व्यक्त गर्दै सबै मिलेर सहयोग गर्नुपर्नेमा जोड दिए।
यो दुःखदको घडीमा आफ्नो आफ्नो क्षेत्रबाट सबैले सहयोग गरौँ, हिक्मत नहारौँ। हामी यो दुःखको घडीबाट अवश्य पनि माथि उठ्छौँ।
गेसो प्लमस्टेड शाखाका रामलाल थापाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा स्थानीय पूर्व गोर्खाहरूको बाक्लो सहभागिता रहेको थियो। सहभागी एकजना पूर्व गोर्खाले 4 वर्षभन्दा कम समय बेलायती सेनामा काम गरेका पूर्व गोर्खाहरूको हकमा बेलायतको आवासीय अधिकार पाउने नपाउने जिज्ञासा राखेका थिए।
4 वर्षसम्म जो सर्भिस गरेको त्यसलाई चाहिँ अहिले नेपालमा नै गएर बसिराख्नु परेको, ती पनि हाम्रा भुपूहरू हुन्। तिनीहरूले पनि यहाँ अहिले चाहिँ 4 वर्षसम्म चाहिँ यहाँ 4 वर्षभन्दा माथिकोलाई चाहिँ युके जान पाउने, त्योभन्दा मुनिकोलाई चाहिँ जान नपाउने भनेर चाहिँ हाम्रो धेरै भुपूहरू उहाँ पुगेर बसेका छन्। त्यसको लागि पनि हाम्रो यो गेसोले के अभियान चालेको छ।
उनको जिज्ञासा मेटाउँदै how and को का सोलिसिटर बालकृष्ण गुरुङले 4 वर्षभन्दा कम सेवा गरेकाहरूको हकमा बेलायतको आवासीय अधिकार पाउने सम्भावना कम रहे पनि कानुनी प्रक्रियामा सहयोग गर्न सकिने बताए।
अहिले चाहिँ नयाँ यो गोर्खा जस्टिसको क्याम्पेनले चाहिँ एउटा नीति निकालेको थियो जसमा चाहिँ 4 वर्ष मिनिमम सर्भिस गरेको हुनुपर्छ, होइन? 4 वर्ष मिनिमम सर्भिस गरेको अनि गैर कानुनी नगरेको त्यो इस्टाब्लिस गरेपछि चाहिँ तपाईँको लाल बुक देखायो भने युके आउनु पाउने। तर पोलिसीमा के लेखेको छ भने तपाईँको 4 वर्षभन्दा मुनिको छ भने चाहिँ गृह मन्त्रालयले एउटा एक्सेप्सनल बेसिस अथवा उसले हरेक केस बाई केस बेसिसमा चाहिँ हेर्छु भनेको छ, होइन? त्यसै कारणले चाहिँ अब एउटा उदाहरणको एक्जाम्पल अनुसार हाम्रो लक्ष्मण गुरुङ भेसी बाजे हुनुहुन्थ्यो। उहाँ चाहिँ खासरी भने उहाँ ब्रिटिस गोर्खा पनि होइन, उहाँ चाहिँ इन्डियन गोर्खा आर्मीको होइन। त्यसै कारणले त्यो केस बाई केस बेसिस छ भने हामीले गृह मन्त्रालयले दिन सक्छौँ। तर त्यही हो, अब 4 वर्षको तपाईँको सर्भिस छैन भने चाहिँ सम्भावना के हो भने गृह मन्त्रालयले नो भन्ने सम्भावना नै हुन्छ। त्यसमा चाहिँ अब तपाईँले सायद मुद्दा गएर गर्ने कि त्यो चाहिँ अब तपाईँहरूकै हातमा हुन्छ, होइन? हामीले त्यो अगाडि बढाउन सक्छौँ, तर हामी त एउटा माध्यम हो। हामीले केस बिना तपाईँले कोर्टमा गएर टकटकाउन सकिन्न, केस त हुनु पऱ्यो नि। तपाईँले केस दिनुहुन्न भने त हामी त्यत्तिकै कोर्टमा चाहिँ जान सक्दैनौँ। त्यसैले त्यस्तो मान्छेहरू छ जसले चाहिँ 4 वर्ष।
बेलायतमा रहेका नेपाली साना तथा मझौला व्यवसायीहरूलाई सङ्गठित बनाउन स्थापना भएको नेप्लिज कोअपरेटिभ इन्भेस्टमेन्ट लिमिटेड एनसिआईले नेपालमा भूकम्प पीडितहरूका लागि करिब 11 लाख नेपाली रुपैयाँ सहयोग गर्ने भएको छ। संस्थामा आबद्ध पदाधिकारी तथा अन्य संस्थाहरूबाट सङ्कलित सो रकम एनसिआई ग्रुप मार्फत नेपालमा भूकम्प पीडितको सहयोगमा खर्च गरिने प्रमुख मोहन गुरुङले जानकारी दिए। एनसिआई ग्रुप अन्तर्गत नै खर्च गर्ने गरी साउथ इस्ट लेडिज टिमले पनि 1500 पाउन्ड सहयोग गरेको छ। लेडिज टिमका मिना गुरुङ लगायतका प्रतिनिधिहरूले उक्त सहयोग रकम एनसिआई ग्रुपका अध्यक्ष मोहन गुरुङ लगायत सदस्यहरूलाई हस्तान्तरण गरेका थिए।
एकदम thank you South East ladies टिमलाई, विशेष टिमलाई, जुन नेपालमा भएको यो भूकम्पको लागि चाहिँ तपाईँले यो 1500 पाउन्ड दिएर सहयोग गर्नुभएको छ। एनसिआई ग्रुपको तर्फबाट गाउँमा पुर्याइदिनु भनेर यो हाम्रो तर्फबाट सिधै हाम्रो टिम अहिले नेपालमा भएको कारणले गर्दा हामीले यो रकमलाई चाँडोभन्दा चाँडो दिने हामीले प्रयास गर्नेछौँ। धन्यवाद।
यसैबीच सिबी सर्भिसेस अन्तर्गत बिकेटी कम्पनीमा आबद्ध कर्मचारीहरूले पनि 500 पाउन्ड सहयोग गरेका छन्। उक्त सहयोग रकम नेपालमा रहेका एनसिआई ग्रुपका प्रतिनिधिहरूले आवश्यक स्थानमा खर्च गर्ने बताइएको छ। यस्तै बेलायत स्थित कपिलवस्तु समाज युकेले भूकम्प पीडितहरूका लागि पहिलो चरणको सहयोग सिन्धुपाल्चोक जिल्लामा पुर्याएको छ। सङ्घका अध्यक्ष दीपक श्रेष्ठले अत्यावश्यक स्थानमा पहिलो चरणको सहयोग गरिएको र दोस्रो चरणमा नुवाकोट जिल्लामा सहयोग गरिने जानकारी दिएका छन्। नयाँ वर्ष शुभकामना साँझका लागि बेलायत आइपुगेका नेपाली कलाकारहरूले ह्याम्पसायर क्षेत्रमा पहिलो सो सम्पन्न गरेका छन्। कलाकारहरू प्रियङ्का कार्की, शिव परियार र अन्जु पन्तले अल्डरसट स्थित प्रिन्सेस हलमा सहभागी सयौं नेपालीहरूलाई आफ्ना गीत तथा नृत्य प्रस्तुत गरेका थिए। नेपालमा गएको भूकम्पबाट पीडितहरूको स्मरण गर्दै आयोजक बीजीजे समूहले कार्यक्रमबाट सङ्कलित रकम पीडितहरूको सहयोगमा खर्च गर्ने जनाएको छ। बीजेजी समूहका वीरेन खड्का, गणेश गुरुङ र जीवन अधिकारीको संयुक्त आयोजनामा सम्पन्न उक्त कार्यक्रममा स्थानीय क्षेत्रमा बसोबास गर्ने नेपालीहरूको उल्लेखनीय सहभागिता थियो। सोही समूहले लन्डनका ग्रेनफोर्ड, फोक्सटन र विलिसमा कार्यक्रम गर्ने तय गरेको छ। लिम्बुवान नागरिक समाज युकेले स्थापनाको छैटौँ वर्षगाँठ पारी गत साता अघि एक च्यारिटी कार्यक्रम आयोजना गर्यो। लिम्बुवान नागरिक समाज युकेले स्थापनाको छैटौँ वर्षगाँठ पारी गत साता अघि एक च्यारिटी कार्यक्रम सम्पन्न गरेको छ। उक्त च्यारिटी कार्यक्रम लिम्बुवान आन्दोलनका घाइतेहरूको उपचारका लागि रकम सङ्कलन गर्न आयोजना गरिएको आयोजकले बताएका छन्। बेलायतको आक्सफोर्ड सहरमा आयोजित सो कार्यक्रममा विभिन्न जातीय सङ्गठनका पदाधिकारीहरूको सहभागिता थियो। संस्थाका अध्यक्ष दिल साम्बाहाम्फेको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा नेपालमा संविधान लेखन जस्तो महत्त्वपूर्ण विषयमा पहिचान सहितको संहिताका बारेमा छलफल भएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रसाद थेबेले कुनै जातिसँगको ऐतिहासिक पृष्ठभूमि मिल्न जाँदैमा जातीय रङ भरेर पहिचानलाई ओझेलमा पारिएको जिकिर गर्दै आदिवासी जनजातिहरूको पहिचान जोगाउन पहिचानवादीहरू एक हुनुपर्नेमा जोड दिएका थिए। सो अवसरमा स्थानीय कलाकारहरूले नेपाली तथा लिम्बू जातीय संस्कृति झल्काउने गीत तथा नृत्य प्रस्तुत गरेका थिए। हवस् त, चहल पहल आजलाई यति नै। यदि तपाईँहरूसँग पनि प्रसारण योग्य समाचार सामग्रीहरू छन् भने हामीलाई news@nepalitv.com मा इमेल गरी पठाउन सक्नुहुनेछ। समाचारमूलक एवं मनोरञ्जनात्मक गतिविधिका लागि हेर्दै गर्नुहोस् नेपाली टिभी। नमस्कार।